यो खुसीले गदगद भइरहेको होला जस्तो। ओहो
यो गर्दा ल ल।
ल ल टुली, कस्तो फिल भइरहेछ भन्दै।
ए फेरि कस्तो जाडो मौसम, एकदम दामी छ।
Hello guys, welcome back my new another video. आज चाहिँ खासमा म भिडियो किन बनाएको भने आज चाहिँ स्पेसल दिन हो, किनकि आज मेरो दाइ क्रोएसिया आउँदैछ नेपालबाट, अनि उसलाई पिकअप गर्नको लागि जाँदैछु म। हाम्रो यो लगभग 13 वर्षपछिको भेट हो। यो बिचमा चाहिँ हामीले दाइ 13 वर्षको बिचमा एकचोटि दाइ नेपाल आएको थियो, भेट भएको भनेको त्यतिखेर हो। त्यसपछि हामी भेट भएको थिएन। अनि हामी चाहिँ लगभग 13 वर्षपछि आज भेट्दैछौँ। अनि दाइ आज क्रोएसिया आउँदैछ, अनि म चाहिँ अहिले टक्क पिकअप गर्नको लागि जाँदैछु। अनि मेरो म्यानेजर चाहिँ गाडी लिएर आउँदैछ, हामी म्यानेजर र म जाँदैछु। त्यही गाइस, अब हेरौँ कस्तो हुन्छ हाम्रो 13 वर्षपछिको दाजुभाइको भेट। म चाहिँ एकदम एक्साइटेड छु। यो एरिया चाहिँ म बस्ने अपार्टमेन्ट हो। हामी त्यो अपार्टमेन्टमा बस्छौँ, यो एरियामा बस्छौँ। यहाँनिर यही झ्याल छेउमै छ रुम। बिहान यस्तो यो गाडी रातभरि कराएर सुत्न मजाले पाइँदैन यार, कराएको कराइ कराइ गरेर गर्छ। सुत्न त निन्द्रा गलेको हुन्छ, निन्द्रा त लाग्छ, त्यही पनि त्यो ग्याङ ग्याङ र गुङ गाडीको आवाज आएर मजाले सुत्नै पाइँदैन यार यो एरियामा। त्यो रोड छेउमा रुम भयो भने पनि यस्तो गाह्रो हुन्छ। अब हामी लगभग 13 वर्षपछि भेट्दैछौँ दाजुभाइ। 13 वर्षको बिचमा एकचोटि चाहिँ भेट भएको थियो नेपालमा। दाइ म नेपालमै हुँदाखेरि आएको थियो, तर त्यतिखेर यो चाहिँ यहाँको क्रोएसियाको इन्टरनेसनल एयरपोर्ट फ्रानो तुजमान बवाल छ यहाँको सिस्टमेटिक छ। यो खुसीले गदगद भइरहेको होला जस्तो। ओहो
यो गर्दा ल ल ए
ल ल टुली, यो ट्रलीमा छोड्दै यो घिसार्दै जानुपर्छ गाडीमा छ म्यानेजर।
कहाँ छ गाडी चाहिँ? र मम्मीहरू हुन्छ। अनि
हेलो हेलो,
ब्लग बनाउँदै हिँड्दैछ।
यहाँ चाहिँ घरमा कुरा गर्दैछ यहाँनिर।
ए तैँले
के भन्छ भन्नुहुन्छ? ए मैले देखेको छु। नमस्ते आमा। ए मम्मी, आमा भने।
आमा, म पनि त्यसै भन्छु, आमा mummy. Rise king in the Croatia.
ल फाइनली मेरो दाइ पनि आइपुग्यो गाइज क्रोएसिया। खबर चाहिँ लिएर आएको रहेछ होइन, मभन्दा भर्खरको छ कि क्या हो।
के को खबर लिएर आउँछ? अमेरिका जान मान्छे
यो यतैतिर कतै ढसाइदिउँ न, यहाँनिर राख्ने हो यो।
यहीँ राखिदिउँ न एउटा। ए भाउजू
नमस्ते भाउजू,
ल बोके सानो बोके।
यता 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 यता। ल फाइनली आइसक्यो। कस्तो फिल भइरहेछ भन्दै?
ए फेरि कस्तो जाडो मौसम, एकदम दामी छ।
जाडो यहाँ नेपालमा गर्मी ओभर गर्मी छ होला होइन यतिखेर।
नेपालमा त गर्मीले मार्छ, काठमाडौँमा त तर जाडो छैन।
उता छिर्न।
काठमाडौँमा यस्तै
फाइनली हामी चाहिँ रुम आइपुग्यौँ। अब यहाँनिर हाम्रो रुम चाहिँ यही हो, कुन यहाँनिर यही हो, यही भवन हो, रातो भवन हो।
रातो
हामी चाहिँ आइपुग्यौँ। के भन्नु छ
केही न केही के भन्नु छ, जाडो छ अब यहाँ
भिडियोमा देखिरहेको होला क्रोएसिया। अब मैले फोन गर्दाखेरि अब यहाँ लाइभ आएको छ। यहाँ चाहिँ दामी दामी केटीहरूको लागि लुगा पाउँछ है, बेहुलीहरूको लागि चाहिन्छ भने सम्पर्क गर्नु होला, म कन्ट्याक्ट गराइदिन्छु।
फाइनली गाइस आजको भ्लग चाहिँ यति नै हो। धेरै दाइ आइपुग्यो क्रोएसिया। के भन्नु छ भने भनिहाल।
केही न केही जाडो छ, काम कस्तो होला, के गर्नु होला, कस्तो होला, के होला,
काम त अब गधाएको छ नि, गधाएको काम। ल लगेज पनि टन्नै ल्याएको छ क्या सामान पनि नेपालबाट। ल गाइस आजको लागि चाहिँ यति नै होइन, अब अर्को भ्लगमा कुनै बेला भेटौँला।
टन्नै देखिएछ।
बाई।